नमस्कार सबैलाई। आज फेरि हामीले अर्को टपिक लिएर आइसकेको छौँ। हामी चाहिँ आज नेप्से के हुँदैछ त, अबको नेप्सेको सिजन के हो, कुन डिरेक्सन हो भन्ने कुरा चाहिँ टेक्निकल हेरेर है प्रेडिक्ट अथवा डिटरमाइन गर्दैछौँ। यो चाहिँ 100% हुँदैन, मैले सधैँ भनि नै गरेको छु, मैले जे भन्यो त्यो हुँदैन है, तर प्रोबेबिलिटीमा कुरा गर्ने हो मैले। र प्रोबेबिलिटी चाहिँ टेक्निकल्ली हेर्दाखेरि जस्तै योभन्दा अगाडिको हिस्ट्रीसँग कम्पेयर गर्दाखेरि हाई कुन छ त, त्यो अनुसार चाहिँ हामीले यहाँ एनालाइसिस गरेर म देखाइदिन्छु। ल हेरिहालौँ। जस्तै मैले भन्न खोजेको सुरुमा हामीले के छ, नेप्से यहाँ छ हैन। अब यो कुन सिजनमा छ अहिले, डिसेम्बर, कुन आउँदैछ यो पछि जनवरी भनेको अब हाम्रो के छ 2025 सकेर 2026 आउँदैछ। अब यो बेलामा अगाडि एकचोटि हिस्ट्री यहाँ जहिले पनि चार्ट हेर्दाखेरि यो मैले अस्तिको एउटा भिडियोमा पनि भनिसकेँ, TSH यो नेप्सेमा पनि लागु हुन्छ, ट्रेन्ड सिस्टम हिस्ट्री हैन। हामीले के गर्नु पर्यो, यसको हिस्ट्री पनि एकचोटि चेक गर्नु पर्यो। जस्तै डिसेम्बर मन्थको हाम्रो प्याटर्न यो हो, होल डिसेम्बर मन्थको लिएँ मैले, ओभरअल यहाँ नोभेम्बरको नि होला अलिअलि, तर तपाईँको अहिले बनिराखेको प्याटर्न हाम्रो कस्तो छ हेर्नुहोस् त हैन। यो हाई बन्यो अनि तल आयो फेरि हाई बन्यो, के बन्यो यो सिम्पल अप प्याटर्न। यो चाहिँ हाम्रो यता स्टकहरूतिर हुन्थ्यो भने प्याटर्न बोस भनिन्छ यसलाई है। नेप्सेमा चाहिँ त्यो स्ट्राटेजीहरू लाग्दैन, प्याटर्न बोस टी सिफ्टहरू भन्ने त्यति लाग्दैन। यहाँ चाहिँ लिक्विडिटीको कन्सेप्टहरू चाहिँ मेनली हेरिन्छ नेप्सेमा चाहिँ है। जस्तै स्टकमा टी सिफ्टको लाइनहरू बनाएर बायस डिसाइड गरिन्छ भने नेप्सेमा लिक्विडिटीको कन्सेप्टहरूबाट हैन। अनि जस्तै यो हिस्ट्रीको सिजनबाट जस्तै जुन जुलाई, यो डिसेम्बर जनवरी है, यिनीहरूबाट चाहिँ हामीले के गर्छौँ, यसको बायस डिटरमाइन गर्छौँ। ल हेरौँ अब अगाडि जाउँ। योभन्दा अगाडि यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के देखियो भने ल हेरौँ राम्रोसँग है, यो मन्थ डिसेम्बर है राम्रोसँग है, मैले यो हामीले जहिले पनि मैले भनिराखेको छु। अब जस्तै कतिको मनमा के हुन्छ भने अब आज के छ, यो एउटा हरियो क्यान्डल आयो, अब ठ्याक्क तपाईँहरूको मैले यो इमोसन के यो दिनदेखि हेरौँ है त। जस्तै तपाईँको यो दिन भनेको कुन छ हाम्रो नोभेम्बर 30, यो पहिलो रातो क्यान्डल, अलिकति जुम गरिदिन्छु म, यो नोभेम्बर 30 भयो। यो दुई दिन अनप्रफिटेबलहरू एकदमै स्याड, ओहो नेप्से घट्यो, किन उनीहरूलाई थाहा छैन, उनीहरूलाई सधैँ बढेको बढ्दा मात्रै खुसी हो। यो एक दिन फेरि के छ, त्यो मान्छेको साइकोलोजी भन्दैछ अनप्रफिटेबलको, प्रफिटेबल हुन नसकेको तर सोच्ने बेला चाहिँ मार्केट उसैको लागि हो भन्ने सोच्ने खालका ट्रेडरहरूको लागि है। यो दुई दिन चाहिँ, यो एक दिन चाहिँ एकदमै स्याड थियो, किनभने ठुलो अङ्कले घट्यो यहाँ। यो दिन त उसले कतिपयले यो एक्लै खाना बनाएर खान्छ भने यो दिन त खाना नै खाएन, पकाउँदै पकाएन है। अनि अर्को दिन के छ, यो क्यान्डलमा चाहिँ अलिअलि के छ, यो धेरै घटेन, अनि यो दोजी जस्तो बनायो, ऊ हल्का अलिअलि स्याड त छ, किनभने नेप्सेमा त ठुल्ठुलो हरियो क्यान्डल देखेन, तर अघिल्लो दिन जस्तो स्याड भएन। अनि यो हरियोमा चाहिँ अलिअलि आश जगायो हैन। अनि त्यसपछि फेरि यो रातो बन्यो, झन् स्याड भयो, फेरि रातो बन्यो, झन् स्याड भयो। अनि यो 4-5 दिन चाहिँ के थियो, नेप्से जहाँको त्यही छ, बढ्ला नि बढ्ला नि भन्दै बस्यो। अनि हिजोको क्यान्डलमा त के छ, आत्तियो, ओहो यत्रो एकुमुलेट भइरहेको थियो, माथि जान पनि तल पो झऱ्यो, बर्बादै भयो कि। अब फेरि आज के छ, अलिकति आश पलाएको छ। अनप्रफिटेबलको मान्छे के हो, उसलाई यो प्याटर्न के हो, हिस्ट्री के हो, जेसुकै होस्, यहाँ यत्रो क्यान्डल चाहिँ कहिले भन्छ, यो हरियो क्यान्डल यो कुरेर बसिरहेछ कि, यो खाइ नपाएको ट्रेडरहरूको यो माइन्डसेट है। अब प्रोफेसनलले हेर्ने तरिका कस्तो, प्याटर्न त हो होइन, माथि गएपछि तल आउँछ। तपाईँको के थियो यहाँ, यो माथि जाँदाको मुभमेन्टहरू 1 2 3, हरियो क्यान्डल मात्र गन्छु म, 1 2 3 4 5, पाँचवटा हरियो क्यान्डललाई कभर गर्नको लागि यहाँ रातो मात्र गन्छु, 1 2 3 4 5 6 7, सातवटा क्यान्डलले 50% नै कभर गरेन अनि माथि गयो। अब सेम कुरा यहाँ हेरौँ, अब जस्तै हरियो क्यान्डल मात्र गन्छु माथि गएको, 1 2 3 4 तपाईँको 5 6 7 भनेपछि तल आउनको लागि 1 2 3 4 5 6 7 8, आठवटा क्यान्डलले के छ, सातवटा के अरे यो सातवटा हरियो क्यान्डलको लागि आठवटा रातो क्यान्डलले 50% पनि कभर गर्न सकेको छैन हैन। भनिसकेपछि के छ, यहाँ हाम्रो एकुमुलेसन नै चलिरहेको छ। किन भन्दाखेरि सिजनल है, यो मैले भनिराखेकै हुन्छु, सिजनल भनेको के हो, यहाँ अगाडि हेरौँ। जस्तै मैले यो अगाडि देखाउन खोजिरहेको छु, ल पख्नुहोस् है त। ल ठिक छ। यो डेट भनेको हाम्रो के हो, डिसेम्बरै हो। यहाँ हेर्नुहोस् है राम्रोसँग, डिसेम्बर।
है। अब यहाँ हेर्नुहोस् त्यो प्याटर्न अलिकति ध्यान दिएर हेर्ने हो भने हिस्ट्रीसँग म्याच गर्ने हो भने प्रफिटेबल हुन गाह्रो छैन। जस्तै के गर्यो मार्केटले, माथि गयो तल आयो होइन, माथि गयो तल आयो, फेरि माथि जान खोजेको थियो, हाईसम्म गएर लिक्विडिटी पुगेन यसलाई। यो मुभ आउनको लागि त ठुलो लिक्विडिटी चाहियो, स्मार्ट मनीको सबै किता फिल हुनु पर्यो, फिल भएन। अनि के गर्यो, यो सपोर्ट ब्रेक गर्नलाई तल आयो अनि जनवरीको सिजनल इफेक्ट देखायो। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् डिसेम्बरमा कसरी प्याटर्न सुरु भएको छ। मार्केट तल आयो यसरी अनि सानो सानो अप प्याटर्न बनाएर लिक्विड लिएर माथि गयो। अब यो मुभमेन्टलाई अहिलेकोसँग हेरौँ के भइरहेको छ होइन। तपाईँको सेम कुरा माथि गइराखेकै छ होइन, माथि गयो तल गयो, माथि गयो तल आयो। अब यो लिक्विड लिन्छ कि लिँदैन जनवरीभित्रमा, किन भन्दाखेरि डिसेम्बरको अझै हाम्रो यो आजको डेट भनेको कति छ हाम्रो, यो मैले आज यो भिडियो बनाउँदै गरेको डेट भनेको डिसेम्बर 15 छ। भनिसकेपछि यदि लिक्विडिटी पुगेको छैन भने मार्केट यो जनवरी अगाडि नै यो तल आउनुपर्छ, 2534 तल आउनुपर्छ लिक्विडिटी पुगेको छैन भने होइन। छ भने यो डिओबी, अब हामीले कुर्ने यहाँ चाहिँ दुईवटा राम्रोसँग बुझ्नुहोस् है, मैले जे हो त्यही भन्दैछु, मैले अरूहरूले जस्तो माथि पनि जान सक्छ तल पनि जान सक्छ त्यो होइन, कन्डिसन राखेर। कन्डिसन के हो, यहाँ डिओबी बन्यो, यो भिडियो मैले बनाइसकेँ डेली अर्डर ब्लक होइन, यो डेली अर्डर ब्लक भ्यालिड भइसक्यो, किन भन्दा यसको लोलाई ब्रेक गरेर रातोहरू तल आएको छ भनेपछि यो हाईमा मैले लाइन तानेँ, यो हाई भनेको तपाईँको लगभग 2625तिर हुन्छ है। यो राम्रोसँग हेर्नुहोस् यहाँ के हुन्छ, यो हाई भनेको 2625 भनिसकेपछि मार्केटले यदि 2625 कट्यो भने यो तल लिक्विडिटी लिन आउने चान्स हाई हुन्छ, आउँदै आउँदैन 100% त हुँदैन, तर मैले देखेको टेक्निकलमा 70 to 90% यो बिचमा चाहिँ के हुन्छ, यदि यो अर्डर ब्लकलाई ब्रेक गरेर माथि क्यान्डल क्लोज भयो भने है, हरियो क्यान्डल क्लोज भयो भने CIST खालको भनेको तपाईँको यस्तो यो change in state of delivery खालको क्यान्डल क्लोज भयो भने यो लिक्विड नआइकन जनवरीको सिजन स्टार्ट हुन्छ। अब माथि त मार्केटको इच्छा जति पनि जान सक्छ होइन, तर तपाईँको के छ, अलिकति कसियस हुनुपर्ने जोन भनेको पार्सल प्रफिट लिइहाल्नु पर्ने जोन भनेको तपाईँ कुन हो हेर्नुहोस् है। ट्रेडरहरूको के हुन्छ भने अब तपाईँले यति कटेपछि सर यो त 6-7 हजारै पुग्नुपर्ने होइन, त्यो होइन। अब के हुन्छ है, एउटा कसियस हुने जोन चाहिँ 2663मै छ, फेरि धेरै पोइन्टको छैन, किन भन्दा यहाँ अर्को अर्डर ब्लकको लिक्विडिटी जोन छ। त्यसपछि हाम्रो के छ अर्को यो हाईमाथि छ, फेरि यो हाईमाथि भनेको तपाईँको 2700, हेर्नुहोस् है पार्सल प्रफिटहरू लिने जोनहरू। अनि त्यसपछि डाइरेक्ट अर्को जोन भनेको कति छ 2828। यो तिनवटा जोन है, यदि नेप्सेको बायस हेरेर एक्ट गरिन्छ भने यो तिनवटा जोनमा चाहिँ तपाईँ के गर्नु पऱ्यो, पहिलो यो जोनमा अलिकति प्रफिट बुक गर्ने, दोस्रो अनि तेस्रो होइन, अनि लास्ट जस्तै 1000 किता किनेको छ भने 200 तपाईँको के अरे यसमा 200 200 600 किता गयो, अनि सरी 200 200 400 भयो, यसमा चाहिँ 200 600 किता गयो, अनि बाँकी 400लाई चाहिँ ट्रेल गरिदिने, डेली अर्डर ब्लक हेर्दै ट्रेल गर्दै लाने। यो प्रोफेसनलको भनेको तपाईँले त सक्नुहुन्न, यो मलाई थाहा छ, किन भन्दाखेरि मैले भनिहालेँ अस्ति पनि लिक्विडिटी लिइसकेपछि यहाँ हाम्रो एमएसएस दिएको थियो, यहाँ हाम्रो एमएसएस तल यो बाई साइड लिक्विडिटीको तल ब्रेक भइसकेपछि यहाँनिर चाहिँ के थियो तपाईँको एटलिस्ट 80% बेच्न पर्ने थियो होइन, त तपाईँले त बेच्नु भएन, यो 99% त बेचेकै छैन, यो मलाई थाहा छ। अनि अब के छ मार्केट कुरेरै बस्ने हो उसको काम भनेको। अब प्रोफेसनलले के गर्यो, यहाँनिर बेचेर प्रफिट बुक गरिसक्यो, अब फेरि अर्को कुर्दैछ, किनभने थाहा छैन नि त अब मार्केटले यो लिक्विडिटी ब्रेक गर्छ कि यो माथि जान्छ। पहिला यो ब्रेक गरेर माथि आयो भने एक्ट गर्नलाई ठाउँ मिल्यो कि यो अर्डर ब्लक ब्रेक गर्नु पऱ्यो, यो दुइटामा एउटा हुनु पऱ्यो, जुन पहिला हुन्छ त्यही हो। यो माथि पनि जान सक्छ तल पनि जान सक्छ होइन, यो कुरा कन्डिसन हो कि यो अर्डर ब्लकलाई ब्रेक गरेर माथि जानु पऱ्यो, त्यो पछि यो लिक्विडिटी लिन आउने यो तल लिन आउने चान्स एकदमै लो हुन्छ, कि यो अर्डर ब्लकलाई ब्रेक नगरिकन तल लिक्विडिटी लिएर माथि जानु पऱ्यो, त्यति हो। अब यो तल आउँदाखेरि यहाँ लिक्विड लिन्छ अनि यहाँ अर्को डिओबीहरू बनाएको हुन्छ, त्यो डिओबीको माथि लाइन तानेर कुर्ने, प्यासेन्स है, प्यासेन्सली जो वेट गर्न सक्छ त्यसैले नै हो कमाउने। अब कतिपय त एउटा हरियो देखेर उफ्रिसक्यो आज, यो मैले भिडियो बनाउँदाको दिन हो, यो आजको डिसेम्बर 15 को कुरा गरेको है होइन। अब अनि यहाँबाट अब सिधै माथि जान्छ, अनि ऊ के सोध्छ, सर हजुरले त यता यो के अरे 2600 कति यो 2600 लगभग यो कतितिर छ हेरौँ है त, एक्चुअली यसको हाई नै हेरौँ एक्चुअली यो क्यान्डलको यहाँ OHLC हुन्छ, एच भनेको 2620 भनेपछि सर हजुरले 2621मा एमएसएस डेली अर्डर एमएसएस हुन्छ भन्नुभएको थियो, मैले त यो हरियो क्यान्डलमा उफ्रिहालेँ, तर म त छिटै अनि यहाँ पछि मार्केट त माथि माथि गयो, म त खत्रै प्रफिटेबल भएँ त सर। सधैँ भएर देखाउनुहोस् त यसरी। मैले भने कन्सिस्टेन्ट, मैले सिकाउने कुरा भनेको बेस्ट होइन, मैले सिकाउने कुरा भनेको कन्सिस्टेन्ट हो। बेस्ट त तपाईँको फेदमा किन्नु टुप्पोमा बेच्नु बेस्ट हो, त्यो म सक्दिनँ सिकाउनु, तर कन्सिस्टेन्ट होइन, हरेक मुभको चाहिँ 40 देखि 60% मुभ कसरी क्याच गर्ने त्यो वाला कन्सेप्ट सिकाउने हो मैले। त्यसको लागि मैले के भने कि यो डिओबी माथि ब्रेक गर्नलाई कुर्नु पऱ्यो, कि यो लिक्विडिटी तल आएपछि अरू डिओबी बन्छ त्यसलाई माथि ब्रेक गरेर कुर्नु पऱ्यो। यो दुईवटा मध्ये जुन पहिला हुन्छ त्यसैमा एक्ट गर्ने हो है। त्यो बेलासम्म चाहिँ के गर्ने, मार्केटमा कुरेर बस्ने। अब मान्छे यहाँसम्म कुर्न सक्ला यो अनप्रफिटेबलहरू, ठ्याक्कै माइन्डसेट त यसरी हेर्नुहोस् है, अनप्रफिटेबलहरू तपाईँको यो 2600 यो 20सम्ममा त उसको यो ब्याङ्क एकाउन्ट रिताइसकेको हुन्छ, भन्न खोजेको त सबै हालिसकेको हुन्छ, किन हरेक क्यान्डल देखिसक्यो होइन। प्रोफेसनलले कन्फर्मेसनै कुर्ने हो, अरू उपाय नै छैन। स्मार्ट मनीभन्दा बाठो जान्ने त हुनै हुँदैन। हामीलाई थाहै छैन स्मार्ट मनीले के गर्दैछ यहाँ। उनीहरूको किता फिल, उनीहरूको त 10 लाख किता हुन्छ यो एउटा स्टकको। अब 10 लाख कितामा कति फिल भयो होला, यहाँ केही कन्फर्मेसन छ यहाँ होइन? रिटेलरहरू कति जान्ने हुन्छन् हेर्नुहोस् त, उसलाई त त्यो 10 लाख किता यहाँ कति फिल भयो उसलाई थाहै छैन, तर एउटा हरेक क्यान्डलमा उफ्रेको छ। तर कमसेकम यो अब हिस्ट्री हेर्ने हो भने डिओबी ब्रेक गर्दाखेरि त हरेकचोटिको डिओबी, अब यो एकचोटि जेनजीको यहाँ यो आन्दोलन न्युजहरूले यो फेल भयो, नभए त हरेकचोटि ब्रेक गर्दाखेरि त मुभ त दिएको छ नि त। यो ब्रेक गर्दा दियो, अर्को डिओबी तपाईँको कहाँ छ, अब यो पनि हाम्रो डिओबी भयो, यो ब्रेक गर्दा दियो, एटलिस्ट दिएको छ नि त। हरेक हिस्ट्री अगाडि अगाडिको होइन, यो वर्षौँ अगाडिदेखिको हेर्नुहोस्, यो डिओबी भयो, यो ब्रेक गर्दा दिएको छ, यो भिडियो बनाइसकेँ मैले। भनेपछि यहाँ के छ, स्मार्ट मनीको कन्फर्मेसन त हिस्ट्री हेरेर थाहा पाउने हो, त्यस्तो रहेछ उनीहरूको पाइला, हामीले बुझ्यो। अनि के गर्ने हो, यहाँ चाहिँ हामीले त्यही रुल फलो गरेर कुर्ने हो। यहाँ बेचेकोहरूले अब कतिपयको के छ, यहाँ बेचेको छैन, हेर्नुहोस् है माइन्डसेट, यहाँ बेचेको छैन, यो घट्यो, ऊ तनावमा छ अहिले, अब यो बढ्छ फेरि खुसी हुन्छ होइन। यसमा खोइ लजिक खोइ, स्ट्राटेजी खोइ होइन, यो किन बढ्यो थाहा छैन उसलाई त जस्ट बढ्न चाहिँ पर्यो है। हुन त त्यस्तै ट्रेडरले हो स्मार्ट मनीलाई लिक्विडिटी पुऱ्याउने, नभए त फेरि सबै स्मार्ट भयो भने त कहाँबाट मार्केट चल्नु होइन, त्यस्तो खालको पनि चाहिन्छ। तर एटलिस्ट मेरो भिडियो हेर्नेहरू चाहिँ त्यस्तो पङ्गु चाहिँ नबन्नुहोस् होइन। मैले यो जे सिकाएँ त्यही तपाईँको मार्केटमा गएर हिस्ट्री चेक गर्नुहोस्। यो मैले यो एउटा मात्रै क्यान्डल आज देखेरै मैले आजको लागि भनेको होइन कि यो हिस्ट्रीमा यो जाने हो हिस्ट्रीमा होइन। जस्तै अहिलेकै हेरौँ, डिसेम्बरकै हेरौँ होइन, तपाईँको यो म सबै फालिदिन्छु ल। यो भनेको हाम्रो डिओबी भयो, यहाँ अलिकति म यो बनाइदिन्छु। यो भनेको हाम्रो के भयो, डिओबी भयो। यो चाहिँ के छ, लिक्विड लियो, लिक्विड लिँदाखेरि यहाँ डिओबी बनायो, यो हरियो क्यान्डल, अनि त्यसपछि के हो, यो लो ब्रेक गरेर भ्यालिड भयो, अनि ठ्याक्कै यसलाई सिआइएसटी क्यान्डलले ब्रेक गर्यो अनि माथि क्लोज भयो, अनि एमएसएस आयो। ठ्याक्कै यही नै हो कुर्ने, तल लिक्विडिटी लियोस् या लिक्विड नलिकन तपाईँको यो उता जस्तो 50% डिस्काउन्ट जोनबाट माथि जाओस् होइन। अहिले चाहिँ के छ, डिस्काउन्ट जोनबाट मार्केट डिस्काउन्ट जोनमा बसिराखेको छ कि डिस्काउन्ट जोनको डिओबी कुर्न पर्यो कि अब यो ब्रेक गर्न सकेन भने यहाँ लिक्विडिटी जोन छ, यो यसको डिओबी कुर्न पर्यो है। अब सर हजुरले त के अरे मैले त सेयर त्यत्रो किनेर राखेको थिएँ, हजुरले त 2528को पनि प्रोबेबिलिटी देखाउनु भयो, अब बेच्ने त तपाईँले यहाँ सिग्नल दिइसकेको थियो, मेरो लिक्विडिटीको भिडियो हेर्नुहोस् अगाडि गएर होइन। अब तपाईँले यहाँ बेच्न सक्नु भएन, अब तपाईँको लागि भनेर मार्केट यहाँ त जाँदैन है। त्यही भएर टेक्निकल्ली आफ्नो करियर बनाउनु छ भने यत्तिको, यो त बेसिक हो, धेरै बेसिक हो यो होइन, धेरै एडभान्स छ मार्केट, टेक्निकल धेरै एडभान्स छ। यहाँ हामीले यो सबै प्याटर्न भनेको के हो तपाईँको, यो हामीले नेचुरल तपाईँको यो जसरी फिबोनाचीको उत्पन्न भयो होइन, फिबोनाची भनेको के हो, नेचुरल सिक्वेन्स हो। त्यस्तै हामीले के हो, यो नेचुरल प्याटर्नहरू चाहिँ पत्ता लगाएको हो होइन। नेचरमा चलिराख्ने यो तपाईँको स्मार्ट मनीले बनाइदिएको प्याटर्न होइन, यो नेचुरल्ली बनेको प्याटर्न हो। र हिस्ट्रीमा यो प्याटर्नलाई गएर हामीले के गर्ने हो, चेक गर्ने हो, अनि भेरिफाई गरेर एक्ट गर्ने हो। कहिले आयो हजुरको दिमागमा यो होइन, हरियो क्यान्डल बन्यो उफ्रियो, अब रातो, मैले भने माइन्डसेट त यहाँ ठ्याक्कै यो रातो बन्दा कस्तो माइन्डसेट थियो, यो बन्दा कस्तो माइन्डसेट थियो, ठ्याक्कै थाहा हुन्छ कि ए रिटेलर के सोचिरहेछ, यो क्यान्डलमा के सोचेको थियो होइन, यो क्यान्डलमा त उसको त होस हवसै उडिसकेको थियो होइन? फेरि यो क्यान्डलमा अलिकति आश जागेको थियो। त्यो भनेको कस्तो छ भने मार्केटको एउटा प्याटर्न, नेचुरल प्याटर्न छ, त्यो चाहिँ उसलाई थाहा छैन, तर मार्केटको क्यान्डलसँग रियाक्टिभ छ कि होइन। अब यो हरियो बन्दा किन खुसी हुनु, यो त तपाईँको 10वटा रातो बन्न सक्थ्यो नि त होइन। तपाईँ यो झुक्किएर नेचुरल्ली यो प्याटर्न के भने यो आन्दोलनमा ठ्याक्कै लिक्विड लिने मौका पनि आयो, यहाँनिर रिटेलरहरू तर्सेर बेचे, स्मल मनीले उठाउन पायो होइन। फेरि अनि के भयो, यहाँबाट माथि जान सक्थ्यो, फेरि तपाईँको एउटा क्यापको न्युज आयो होइन, त्यो क्याप हट्यो भन्ने, अनि लिक्विडिटी फेरि अब के भयो, स्मल मनीसँग झन् धेरै पैसा झिक्न पायो, अनि के गर्यो फेरि उनीहरूलाई अझ लिक्विड चाहियो फेरि मार्केटलाई यो लो पनि ब्रेक गराएर अनि माथि लग्यो। नेचुरल प्याटर्न हरेकचोटि भइरहेको छ यस्तो होइन। अनि तपाईँ चाहिँ के छ, यो हरियोभन्दा खुसी रातोभन्दा दुःख, त्यो चाहिँ किन? त्यही भएर डुबेको होइन। त आफ्नो त्यो यो जुन चाहिँ यो सिप होइन, यो भेडाको माइन्डसेट छ भनेको हामी सबै त्यही नै हो होइन। सो यो स्टार्टिङमा त्यहीबाट आएको, म पनि त्यहीबाट आउने हो, सबैजना त्यहीबाट आउने हो होइन। जब यसबाट तपाईँ बाहिर निक्लेर होइन मार्केटलाई प्र्याक्टिकल्ली यो हरियोभन्दा म खुसी हुनुपर्ने कामै छैन, किन भन्दाखेरि यहाँ 10वटा रातो नि बन्न सक्थ्यो, झुक्किएर म नेचुरल्ली यो नेचुरल प्याटर्नमा परेको भएर होइन, मैले झुक्किएर यहाँ किनिहालेँ अनि यो माथि गएको हो, कोइन्सिडेन्ट मात्र हो। हजुरको दिमाग खतरा, ओहो यहाँ बढ्छ कि भनेर यो हरियो क्यान्डलमा हालेर बढेको होइन। यति बुद्धि हो भने पनि त्यो मान्छेको कति कुरा रियलाइज भएर कति कुरा रिसर्च गर्न लाग्थ्यो होला। तर के छ त्यही हो होइन, हरियो बन्यो। अब जस्तै यहाँ ओहो big breakout with big volume होइन, त्यो हावान्ताको कन्सेप्ट छ नि फेरि होइन। यतापट्टि यो क्यान्डलको भोल्युम हेर्नु यहाँ कत्रो छ है, अलिक जुम गरिदिन्छु, अनि यहाँ ब्रेक गरेको छ। अब यस्तो यस्तो कन्सेप्ट लगाएर बस्छ अनि यसले काम गर्छ भने लजिकल रिजन चाहिँ के हो होइन। तपाईँको के छ, यो डिस्ट्रिब्युसन अप फेजमा छ, रेजिस्टेन्स ब्रेक गरेको छ, रिटेलरहरू सबैले सोच्ने एउटै हो, हजुरले जे सोच्नु भएको छ 99% रिटेलरले त्यही सोचिरहेछ, भनेपछि मार्केट किन बढ्छ माथि है। त्यसकारण अलिकति प्र्याक्टिकल्ली मैले भनेको मान्नुहोस्, अलिकति प्र्याक्टिकल्ली हजुरको लागि बनेको मार्केट होइन होइन। यो झुक्किएर हजुरलाई प्रफिट भएको छ भने त्यो हजुर खतरा भएर भएको होइन, खतरा भएर हुने पनि हुन्छन्, तर खतरा भएर भएकोको प्रुफ के हो, उनीहरूसँग एउटै स्ट्राटेजी हुनु पर्यो, एउटै खालको प्याटर्न पत्ता लगाएर काम गरेको हुनु पर्यो। जस्तै फिबोनाचीको हाम्रो के हुन्छ, जो 0.5 0.618 होइन, 0.786 नेचुरल प्याटर्न हो नि त यो हो। सेम त्यही स्ट्राटेजी पनि उनीहरूको के हुनु पर्यो, एउटै खालको वर्षौँदेखि एउटालाई अलिअलि तपाईँको ट्विस्ट गर्दै एउटै खालको प्याटर्न। जस्तै तपाईँको के भयो, यो हाम्रो जस्तै ओटी अथवा डिस्काउन्ट होइन, नेप्सीमा त ओटी नभनौँ डिस्काउन्ट भनौँ होइन, त्यो डिस्काउन्टवाला प्याटर्न युज गरेर अनि त्यसैमा काम गरेर उसले वर्षौँ बिताएर प्रफिटेबल छ भने त्यो प्रोफेसनल हो। तपाईँ हावान्तामा सर मैले यो रातो क्यान्डल के अरे यो हरियो क्यान्डल देखेँ, यो हरियो क्यान्डलमा चाहिँ तपाईँको बाई धेरै थियो ब्रोकर होल्डिङको, अनि मैले प्रफिट कमाएँ, त्यो हावान्ताको कन्सेप्ट हो है। जबसम्म मार्केटमा नेचुरल प्याटर्न पत्ता लगाउनुहुन्न तबसम्म प्रोफेसनल ट्रेडर बन्नुहुन्न, यति कुरा चाहिँ फ्याक्ट हो। त्यसकारण अब रिटेलरबाट एक स्टेप माथि, एकाउन्ट चाहिँ रिटेलरकै हुन्छ, माइन्डसेट चाहिँ स्मार्टको चाहियो र एक स्टेप माथि उठ्न छ भने नेचुरल प्याटर्नको स्टडी गर्नुहोस्, प्याटर्न फाइन्ड गर्नुहोस्। हरेक स्टकको आफ्नो आफ्नै नेचुरल प्याटर्न हुन्छ है। तपाईँको मैले यहाँ यो भर्खरै तपाईँको अफिस टिममा एक्जाम्पल दिएको थिएँ, गिटार तपाईँको गोलो भएर नि बजाउन मिल्न पर्ने, चारपाटी नि बजाउन मिल्न पर्ने, तर किन त्यसको त्यो कर्भ सेपै चाहिएको त? त्यो नेचुरल प्याटर्नसँग मिलाएको हो कि त्यो मादलको किन एकतिर सानो एकतिर ठुलो, त्यो नेचुरल प्याटर्न मिलाएको हो त्यो होइन। पङ्खाहरूको हेर्नु, सिलिङको पङ्खाहरू किन त्यो तपाईँको त्यो ब्लेडलाई त्यो तिनटै किन पाँचवटा हाल्दा किन भएन, किन तिनटै हाल्नु पर्यो? नेचुरल प्याटर्नसँग नेचुरलसँग सिक्वेन्स मिलाएको हो कि। सेम कुरा चार्टमा त्यो हरेक स्टकको नेचुरल प्याटर्न पत्ता लगाउनु पर्यो, कामै यति हो। हल्ला कसैले भन्छ यो कुरा है। हरेक दुःख गर्नुहुन्छ भने नेचुरल प्याटर्नमा दुःख गर्नुहोस्। त्यो एउटा हरियो क्यान्डल देख्यो, ओहो अब त बढ्छ कि जस्तो लागेर किनेर हुन्छ, अनि फेरि कहिले कहिले बढिदिन्छ पनि, त्यसमा त ऊ भगवान् थाहा चाहिँ केही पनि छैन। मैले भर्खरै हायर हाई हायर लो मार्क गरेँ भने नि त थाहा छैन, तल गएको जस्तो देख्छ, लोवर लो भन्छ, माथि गएको जस्तो देख्छ, हायर हाई भन्छ। ग्यारेन्टी साथ भनिदिन्छु 96%लाई त higher high higher low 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 lower high marking गर्न पनि आउँदैन ल, त्यस्तोलाई छिटो प्रफिटेबल हुन छ है। त्यसकारण नेप्सेको मैले देखाइदिइहालेँ र यसमा अलिअलि साइकोलोजीको कुरा पनि थपिदिएँ। अब यसलाई कसरी युज गर्ने हो हजुरहरूको हातमा छ। यति भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। धन्यवाद।